ओइ दुम्सीको मोमो बना न भनिदिइरहेको क्या बाजेले। के हो दुम्सी भनेको भनेको, त्यो काँडै काँडा भएको हुन्छ नि अरे। ल अन्त त्यस्तो त पाउँदैन त यहाँनिर त, त्यसको मासै पाउँदैन भने। के को मासु भन्छौ भनेर भन्छ बाजेले। सब्जी भनेको, सब्जी भनेको काँडा भएको सब्जी चाहिँ कुन चाहिँ हुन्छ हौ भनेर पुरा गुगल गर्दा गर्दा लास्टमा त इस्कुस निस्किदिइरहेको क्या। ए इस्कुस भनेको भनिदिएको, अँ इस्कुसको मोमो अरे। ए ल ल ल, इस्कुस चाहिँ छैन तर बन्दको बनाउँछु ल बाजे भनेको। ए ल ल ल ठिकै छ, बना ल, मिठो बना भनेर चाहिँ म चाहिँ यहाँ बनाउन लागेको। अन्त ल म चाहिँ ड्याङ्कै ड्याङ बनाउँदैछु है। पहिला दुम्सी भन्थ्यो अरे होइन उनीहरूको साथीहरूले चाहिँ। सो त्यही भएर बाजेलाई पनि कतिवटा रिमेम्बर्सहरू याद आउँदो रहेछ पहिलाको क्या। र मलाई मोमो बनाउनु चाहिँ एकैछिन हो। अब धेरै मान्छे छ भने चाहिँ कसले गर्ने कसले हेर्ने मात्रै हुन्छ क्या, यसले गर्यो कि गरेन त्योहरू मात्रै देख्छ। सो त्यही भएर कम्ती मान्छे भएर एकदम मजाले बनाउने। ल हाम्रो मोमो रेडी भयो। अनि तपाईँहरूलाई कस्तो के लाग्यो आजको मोमो, मेरो बनाइमा प्रोसेसमा केही कमी छ भने चाहिँ भन्नु होला कमेन्ट गरेर। र मलाई चाहिँ सब्जीको मोमो अस्तिदेखि खानु मन लागेको, आज चाहिँ मौका पारेर खाइदिइहालेको है। ल बाजेलाई पनि एकदमै इच्छा थियो अरे मोमो खानु, त्यही भयो। हाम्रो सोचाइ त जहिले पनि जुध्छ क्या मेरो र बाजेको। फेरि तपाईँहरू चाहिँ आफैलाई खानु मन थियो अनि बाजेलाई लाउँछ चाहिँ नभन्नु नि। म र बाजे त अब एउटै एउटै हो, अब उसलाई पनि त्यही खानुहुन्छ, मलाई पनि त्यही खानुहुन्छ। सो तपाईँहरूलाई कस्तो के लाग्यो आजको भिडियो कमेन्ट गरेर भन्नु होला। हाम्रो मोमो चाहिँ यत्तिको चाहिँ रेडी भयो है गाइजहरू। ल बाजेलाई चाहिँ यो के हो सेतै सेतो भन्नुहुन्छ होला, यो चाहिँ खमुस खिनाहरू सबै हालिदिएको छु भने। मेरो यो छुर्पीको अचार एकदम दामी भएको थियो साँच्ची भनेको, मैले ढाँटेको छुइनँ, अति मिठो क्या। तपाईँहरूले पनि ट्राई गर्नु होला यसरी। ल बाजेले त फ्लेभर त सेम दुम्सीको आयो त भनिदिइरह्यो क्या। दुम्सीको होइन हौ बाजे, कोपीको भनेको कि। कोपो भनेको त who are you in English होइन र अरे। होइन, कोपी, कर्ली भेज, कर्ली फ्लावर कि के भन्छ हो त्यही भन्छ, क्लोज क्याबेज भनेको कि। ए ल ल ल ल खाऊँ त्यसो भए गम कि गम भनेर चाहिँ हामी गम कि गम खाएँ होइन। ल हेर्नुहोस् त, मैले खाइसक्दा नसक्दा त बाजेले पनि सिनिक्कै पारिसक्नु आँटेछ। Thank you guys for watching, bye bye.